शान्ति। नित्य मुक्तः सदैवास्मि एवं चेन्न भवेन्मते किमर्थं श्रावयत्येवं मातृवत् श्रुतिरावृता। वेदान्तले हामी सबैलाई के भनेको छ भन्दाखेरि हामी मुक्त स्वरूपै हौँ, सधैँभरि मुक्त स्वरूप छ हामी। अहिले मात्र होइन, पहिला पनि मुक्त नै थियौँ, अहिले पनि मुक्त नै छौँ र पछि पनि मुक्त नै हुनेछौँ। हाम्रो मुक्तिबाट बन्धनमा कहिले पनि परेकै हुँदैन। किन भन्दाखेरि बन्धन त्यति व्यापक छैन जति ब्रह्म व्यापक छ। अनि ब्रह्म सानो चिज भइदिएको भएदेखि बन्धनभित्र पर्थ्यो होला, बन्धनमा परेर उसो मुक्त हुँदैन थियो होला। तर ब्रह्म त्यो जुन बन्धन छ भनेर भनिन्छ अथवा अज्ञान छ भनेर भनिन्छ, त्यसको बाहिर पनि भित्र पनि सबैतिर ब्रह्म ओतप्रोत भएर बसिरहेको छ। बन्धनको भित्र पनि त्यही ब्रह्म छ, ब्रह्मको बाहिर पनि त्यही ब्रह्म छ। ब्रह्मको तल माथि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर सबै दिशामा ब्रह्म व्याप्त भइरहेको छ। र यो अजन्मा हो, जन्मेको छैन, त्यस कारणले यसको मृत्यु पनि हुँदैन। जन्मिया भए मृत्यु हुन्थ्यो, मृत्यु हुँदैन। त अजन्मा स्वरूप हो, अमर स्वरूप हो, सदा सदा मुक्त स्वरूप म हुँ। मेरो स्वरूप यस्तो मुक्त स्वरूप हो। त्यसरी शास्त्रले बताएको छ, जरा मरण निर्मुक्ता सर्वे धर्म स्वभावतः। स्वभावैले ऊ जन्म र मृत्युदेखि रहित छ, निर्मुक्त छ, मुक्त नै छ ऊ। तर उसले चाहन्छ जरा मरणमिच्छन्त स्यवन्ते तन्मनीषया। उसको चाहना, उसको इच्छा, उसको सङ्कल्प, उसलाई जन्मिने चाहना चाहिँ छैन, मर्ने चाहना चाहिँ छैन, बुढो हुने चाहना चाहिँ छैन, तर सङ्कल्प चाहिँ गर्छ। सङ्कल्प यस्तो खतरनाक वस्तु हो, एकपल्ट सङ्कल्प गरिसकेपछि त्यो नपुगी कुरै छैन। अब सङ्कल्प गरेपछि त्यो खडा हुन्छ त्यो, किनकि सारा संसार सङ्कल्पले खडा भइरहेको छ। यो सारा विश्व ब्रह्माण्ड नै सङ्कल्पद्वारा खडा भएको हो। जीव सृष्टि र ईश्वर सृष्टि तपाईँले सुन्नुभएकै छ। जीव सृष्टि भनेको तपाईँले गरेको सृष्टि हो, तपाईँको सङ्कल्पले खडा गरेको सृष्टि हो। तपाईँ भन्नुहोला मैले कहाँ सृष्टि गरेको छु र, मैले त्यस्तो के सङ्कल्प गरेर त्यत्रो सृष्टि खडा भएको छ र भन्ने जस्तो लाग्ला। स्वप्न त तपाईँकै सृष्टि हो नि। सपनाका सारा दृश्य प्रपञ्चहरू, सपना देखेका पृथ्वी, जल, तेज, वायु, आकाश, सारा त्यहाँका वस्तुहरू, त्यहाँका मान्छेहरू, त्यहाँका नातागोताहरू, इष्टमित्रहरू, सारा जति पनि दृश्य पदार्थहरू छन् सपनामा, तपाईँको सङ्कल्प हो। ईश्वरको सङ्कल्प, ईश्वरले गरेको सृष्टि होइन। तपाईँले देखेको सपना तपाईँकै सङ्कल्प हो, ईश्वरले गरेको सृष्टि होइन। यो सङ्कल्पद्वारा खडा भयो। तपाईँले के ल्याएर बनाउनु भयो त? राति सुत्या बेलामा केही पनि थिएन, मजासँग निदाइसक्नु भएको थियो, सपना देख्नुभयो। त्यो संसार खडा गर्नको लागि तपाईँले के ल्याउनु भयो र सृष्टि गर्न भन्नु त? केही ल्याएकै छैन, त केवल सङ्कल्प मात्रै हो। जसरी स्वप्नमा मनको चलन क्रियाद्वारा, मायाद्वारा मन चञ्चल भएर चलेको हुनाले स्वप्न प्रपञ्च देखिरहेको छ, त्यसै गरी मायाकै चञ्चलताले, मायाकै प्रभावले, मायाकै सत्ताले गर्दाखेरि चित्त चञ्चल भएर जाग्रत अवस्थामा पनि सारा संसार देखिरहेको छ। फरक केही पनि फरक छैन। त्यसैले यो सारा दृश्य प्रपञ्च जति पनि छ, तपाईँले अहिले देखेको तपाईँको सङ्कल्प ईश्वरको सङ्कल्प हो, जाग्रतको, त्यति त मान्न तयार हुनुहुन्छ। तपाईँको सङ्कल्प होइन अरे। ल, शास्त्रले त तपाईँकै सङ्कल्प भनेर बताएको छ। तपाईँको सङ्कल्प नभए पनि ईश्वरको सङ्कल्प त मान्नुहुन्छ नि। तटस्थ लक्षणले युक्त भएको जो ब्रह्म हो, यो सारा जगतको निमित्त कारण त्यही ईश्वरलाई नै बनाएको छ।
ब्रह्माजीबाट संसारको सृष्टि भएर बताइएको छ। ब्रह्माजीले पृथ्वी बनाउनलाई ढुङ्गा माटो कहाँ ल्याए? पहिलो त सृष्टि हो। यदि सङ्कल्पद्वारा सृष्टि भएको नमान्ने हो भने तपाईँले यो ढुङ्गो माटो ब्रह्माजीले बनाउँदाखेरि, पृथ्वी बनाउँदाखेरि कहाँबाट ल्याए? केही गरी ल्याइहाले भने पनि सृष्टि त पहिले भएको रहेछ। फेरि ढुङ्गो माटो पहिले सृष्टि भएको छ, ब्रह्माले ल्याएर सृष्टि गरे पृथ्वी बनाए भन्नु पर्थ्यो, त्यो पनि होइन। भने केवल सङ्कल्पद्वारा खडा भइरहेको छ, कल्पनाद्वारा भइरहेको छ, मनको सङ्कल्प केवल केवल ब्रह्म मात्रै छ। परमात्मनि केवले रज्जौ भुजङ्गवत भ्रान्त्या विचारे नास्ति किन किञ्चन, केही पनि छैन यहाँ, केवल मात्र छ। त्यसैले शास्त्रले यो पनि बताएको छ, प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय माया मात्रमिदं द्वैतम अद्वैतम परमार्थतः। महेशानन्द गिरी महाराजले यो श्लोकलाई पहिले नै आफू युवावस्थामा आउँदाखेरि त्यो जोस, त्यो जाँगर भएर सारा वेदान्तीहरूको, सारा महामण्डलेश्वरहरूको बीचमा बसेर प्रवचन गर्दाखेरि दिनुभएको यो श्लोक हो। उहाँको जवानी अवस्थामा माण्डुक्य कारिका भनेपछि भुतुक्क हुनुहुन्थ्यो उहाँ। अद्वैत वेदान्त नै जान्नु छ भनेदेखि माण्डुक्य कारिका सिक, तिमीले त्यही पढ, त्यही जान। यहाँ पनि त्यही भन्नुभएको छ कि भगवान् शङ्कराचार्यको उदाहरण दिँदै भन्नुहुन्छ, शङ्कराचार्य एउटै व्यक्ति हो जसले सारा संसारलाई हल्लाइदिनु भयो, अद्वैत सिद्धान्त कायम गरिदिनु भयो। यही श्लोक उहाँले दिनुभएको छ दृष्टान्तमा, प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय। यदि यो साँच्चै प्रपञ्च भइदिएको भए यो हटाउनु पर्थ्यो, हामीले द्वैत राख्न हुँदैन थियो। द्वैत राख्नु मुक्ति हुँदैन। अभेद दर्शनम मोक्ष, संसारो भेद दर्शनम। यो संसार भन्ने वस्तु भएको वस्तु होइन, देखिएको वस्तु हो, भएको वस्तु होइन। प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय, हटाउनु पर्थ्यो, शङ्का छैन यहाँ, तर हटाउनु पर्ने जरुरी छैन। किन छैन भन्दाखेरि माया मात्रमिदम द्वैतम, यो सारा द्वैत पदार्थहरू जे जे देखिएका छन् नि, सारा दृश्य पदार्थहरू माया मात्र हुन्। माया मात्रमिदम द्वैतम अद्वैतम परमार्थतः। पारमार्थिक दृष्टिले विचार गर्ने हो भने एउटै ब्रह्म सिवाय केही पनि छैन, अद्वैत वस्तु मात्रै छ, सारा संसारमा कुनै वस्तु छैन भनेर वेदान्त शास्त्र बताउँदछ। ब्रह्म व्यापक स्वरूप हो। व्यापक स्वरूप ब्रह्म चाहिँ नि सर्वत्र व्याप्त भएको छ, जहाँ सृष्टि भएर तपाईँ हामी मानिरहेका छौँ। यो सृष्टिको कण कणमा, परमाणु परमाणुमा यो घुसेको छ, ब्रह्म घुसेको छ। कस्तो रूपमा घुसेको छ? अस्ति भाँति प्रिय रूपले घुसिरहेको छ। जहाँ गए पनि ब्रह्म फेला पर्छ। अब ब्रह्म नभएको ठाउँ केही पनि छैन, कुनै वस्तु छैन, कुनै व्यक्ति छैन, कुनै ठाउँ छैन, त्यस्तो सर्वत्र व्याप्त भएर बसिरहेको छ ब्रह्म। अत ब्रह्मै ब्रह्म मात्र, त्यहाँ अरू ब्रह्मदेखि बाहेक केही पनि छैन। देखियो नि त सारा कुराहरू, तपाईँलाई देखिँदैमा तपाईँलाई चाहिँ एउटा शङ्का भइरहेछ, ठुलो शङ्का के छ, देखिया छ भन्ने भइरहेछ। एउटा मैले कहाँ एउटा त सायद तपाईँले नै हेर्नुभएको होला, फेसबुकमा हो कि कहाँ हेरेको थिएँ, एउटा मान्छेले के गरेको छ भनेदेखि त्यो माटोको काम गर्ने मान्छे रहेछ, मूर्तिकार। मूर्तिकारले एउटा गाउँै बनाएछ, सायद तपाईँले देख्नुभयो होला। त्यहाँ गाईबस्तु पनि पालेका छन्, भैँसी पनि पालेको छ, दुध पनि दुहिरहेको छ, नाङ्लो निखनी पनि राखेको छ, अनि भात पनि पकाइरहेको छ, अनि गोरु पनि जोतिरहेको छ। सबै माटोकोले बनाएको मूर्ति नै मूर्ति, एउटा पुरा गाउँै बनाएको छ। एउटा मान्छे मात्रै, धेरै मान्छे छन् उता उता, कोही धान बताइरहेका छन्, तराईतिरको दृश्य हो यो, बताइरहेका छन्। यी सारा कुरा गरेको छ, सारा देखाइरहेको छ। व्यवहार छन्, मान्छे छन्, व्यापार चलिरहेको छ, गाईबस्तु छन्, चलिरहेका छन्, दोइरहेका छ, बेचिरहेका छन्, भात पकाइरहेका, सारा कुरा गरेका छन्। माटो मात्र छ, त्यो माटै माटोले बनाएको जम्मै गाउँै बनाएको छ। मान्छे हेर्न खुब जाँदा छन् त्यहाँ, पर्यटन गर्न मान्छेले रमाइलो देखिनु भयो त्यो। अब त्यहाँ के छ त, अरूले हेर्दाखेरि त त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, सारा वस्तु देखिन्छ। अब त्यसमा रङसङ लगाएर चिटिक्क पार्ने कति राम्रो देखिन्छ होला, अझै सबै झन् राम्रो देखिन्छ।
जति देखे तापनि, जे जे छ भने तापनि त्यहाँ माटो सिवा के पनि छैन। घटकुड्यादिकम सर्वम, घटकुड्यादिकम भनेको घैँटा गाग्रा आदि त्यहाँ देखिएका सारा घर मान्छे वस्तुभाउ जे जे देखेका सारा कुराहरू के हुन् त? घटकुड्यादिकम सर्वम, यी सबै मृत्तिका मात्रमेव च, माटो मात्रै हो, माटो सिवा केही पनि छैन त्यहाँ, केवल माटो हो। भन्दाखेरि त्यो के भनेर देखायो भने भैँसीलाई भैँसी नै भन्छ मान्छेले, व्यवहार पनि चलिरहेकै छ, भैँसी भन्छ। अनि त्यहाँ अर्को मान्छेले भात पकाइरहेको छ, अर्को चाहिँ दुध दुहिरहेको छ, सारा काम भइरहेको छ। तर जे जे भए तापनि केवल माटो मात्र छ। मृत्तिका मात्रमेव च, माटो मात्रै हो, माटो सिवा के पनि छैन। तद्वत् ब्रह्म जगत, त्यो त दृष्टान्त हो। अब दृष्टान्तमा आउनुहोस्, तद्वत् ब्रह्म जगत सर्वम इति वेदान्त डिमडिम। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै के बताउँछ भन्दाखेरि त्यसै गरी जसरी घैँटा गाग्रा सारा ती गाउँै एउटा चाहिँ माटो मात्र देखा परेको छ, त्यसै गरी सम्पूर्ण चराचर जगतमा चाहिँ ब्रह्म नै देखा परिरहेको हो। तद्वत् ब्रह्म जगत सर्वम, सम्पूर्ण जगतको रूपमा ब्रह्म देखा परेको छ। ब्रह्म भएको होइन, ब्रह्म देखा परेको छ। ब्रह्म संसार भएको होइन, ब्रह्म संसारको रूपमा देखा परेको छ। हुनु र देखा पर्नुमा फरक छ। डोरीमा सर्प देखा परेको हो, भएको होइन। यो त बुझ्नमा आउँछ। दृष्टान्त कस्तो मिठोसँग बुझ्न आउँछ। दृष्टान्त पनि त्यसरी बुझे हुन्थ्यो नि। डोरीमा सर्प देखेको हो, भएको होइन नि, कि भएकै हो त? भएको होइन, देखा मात्रै हो। नभएको वस्तु पनि देखिँदो रहेछ नि त। डोरीमा सर्प नहुँदा नहुँदै पनि नभएको वस्तु पनि देखिँदो रहेछ। त्यसै गरी ब्रह्ममा जगत छैन, ब्रह्म त असङ्ग वस्तु हो, ब्रह्म शुद्ध वस्तु, केहीसँग मिलेकै छैन। यही ब्रह्ममा सारा जगत देखा परेको छ। कसरी भने कल्पनाद्वारा, सङ्कल्पद्वारा, चिताएको कारणले गर्दाखेरि। संसार भनेको के हो? संसार भनेको बाहिरको संसार नभनेर शास्त्रकारले के बताए संसार भन्दाखेरि कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व भाव एव संसार। संसार भनेको कर्तृत्व, भोक्तृत्व र प्रमातृत्व भाव नै संसार हो। त्यो भनेको भित्र चाहिँ आफ्नो संस्कार, आफ्नो अन्तःकरणभित्र बसिरहेको छ, अनादिकालदेखिको वासना अनुसार टिपिरहेको छ, यहीँ बसिरहेको छ। अब संसार बाहिर खोज्नु पर्दैन। त्यही भित्रको संस्कारलाई तपाईँले बाहिर ल्याएर प्रकट गरिदिनुहुन्छ। जसरी स्वप्नमा भित्रको संस्कारलाई बाहिर प्रकट गरेर सङ्कल्प गरेर सारा द्वैत प्रपञ्च खडा भयो स्वप्नमा तपाईँले गर्नुभयो, त्यसै गरी जागृतमा पनि त्यसै गरी सङ्कल्पद्वारा नै सारा संसार खडा भइरहेको छ भनेर शास्त्रले यस्तो बताएको छ। हेर्नुहोस्, अब विचार गर्नुहोस्, सबै ब्रह्मदेखि बाहेक केही पनि छैन। ब्रह्मदेखि बाहेक अर्को वस्तु हुनलाई अर्को पनि वस्तु छ, ब्रह्म बाहेक अर्को पनि वस्तु छ भनेर भन्नु पर्यो भने त्यो ठाउँमा ब्रह्म नहोला, अर्को वस्तु पनि छ भने त ब्रह्म नहोला नि त। यहाँ त ब्रह्म व्यापक वस्तुमा हानि आयो कि आएन त? अब त्यो मान्छेले जसले त्यसो भन्छ कि ब्रह्म बाहेक यो पनि त छ नि, कहाँ ब्रह्मै ब्रह्म मात्र छ र यो पनि छ, यो पनि छ, यो पनि छ भनेर भन्यो भनेदेखि त्यो मान्छेले ब्रह्मलाई व्यापकै मान्दैन। उसले व्यापक मानेन भन्दैमा ब्रह्मको व्यापकता कहीँ हराउँछ र? हराउँदैन नि। आगोले पोल्दैन भनेर एउटा कसैले भन्यो, त्यो मान्छेले आगोले पोल्दैन भन्दैमा आगोको त्यो दाग त कहिले हराउँछ र? कहिले पनि हराउँदैन, त्यो रहिरहेकै हुन्छ। हो, त्यसै गरी यहाँ पनि सर्वत्र ब्रह्मै ब्रह्म मात्र छ। त्यस कारणले ननिरोधो न चोत्पत्ते, ननिरोधो निरोध गर्नै पर्दैन। अब वेदान्तका तीनटा धाराहरूमध्येमा अजातवादले के भन्छ भन्दाखेरि संसार छैन भन्ने अहिले एउटा देखाइयो, प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय, हटाउनु पर्थ्यो प्रपञ्च यदि भइदिएको भए, छैन प्रपञ्च, के हटाउने, यो त माया मात्र, यो सङ्कल्पद्वारा खडा भएको हो, कल्पनाद्वारा खडा भएको छैन वस्तु। त्यसैले अद्वैत वस्तु चाहिँ परमार्थ चाहिँ नि अद्वैत वस्तु मात्र छ भन्ने देखाइयो। अब संसार नभएपछि के गर्नुपर्छ भने अहिले चाहिँ नि हटाउनु पर्थ्यो भन्ने कुरा आयो, छैन भन्ने कुरा आयो। अर्को श्लोकले फेरि पनि के बतायो भन्दाखेरि ननिरोध हो, निरोधै गर्नु पर्दैन। वस्तु भएन हटाउने हो, वस्तु नभएपछि के हटाउने? सबै ब्रह्मै ब्रह्ममा छ, तपाईँले के हटाउनुहुन्छ ल भन्नुहोस् त। केही कुरा हटाउन खोज्नुभयो, तपाईँलाई द्वैत भन्ने वस्तु अगाडि आयो, लाग्यो तपाईँलाई द्वैत दृश्य आयो, त्यो मिथ्या भनेर भन्ने वस्तु तपाईँलाई मनमा आयो, देखा पर्नुभयो, तपाईँले त्यसलाई हटाउन खोज्नुभयो, त्यो वस्तुमा ब्रह्म छ कि छैन भनेर विचार गर्नुहोस् न। त्यति विचार गरेको खण्डमा त्यो वस्तुमा ब्रह्म होला कि नहोला? नहुने सम्भवै छैन।
अवश्य हुन्छ। अस्थि रूपमा छ, भाती रूपमा छ, प्रिय रूपमा छ, त्यहीँ बसिरहेकै छ ब्रह्म। भने हरेक वस्तुमा ब्रह्म व्याप्त भएर बसिरहेको छ, व्यापक स्वरूप हो। तपाईँको स्वरूप त्यही हो, त्यही ब्रह्म हो, मेरो स्वरूप त्यही ब्रह्म हो, हामी सबै एउटै ब्रह्म हो, दुईटा छँदै छैन। भने सबै वस्तु के हो त? ब्रह्म मात्र हो, ब्रह्म सिवाय के पनि छैन। तद्वत् ब्रह्म जगत सर्वम। वेदान्त शास्त्र चाहिँ ढिमढिम घोषणा गर्दै भन्छ कि हेर, ब्रह्म बाहेक केही पनि छैन है। तिमीले विचार गरेनौ, विचारको कमी भयो, अरू केही पनि भएको छैन। विचार गरेर हेर कि ब्रह्मलाई आजदेखि व्यापक छैन, ब्रह्म व्यापक भन्ने होइन भनेर उसले लगत कट्टा गरिदियो तिमीलाई। ब्रह्मलाई व्यापक नमान, एक ठाउँमा मात्रै छ भन, अन्तःकरणमा मात्रै छ भन, कि शिवजीभित्रै छ, विष्णुभित्र छ, कृष्णभित्र छ, रामभित्र मात्रै छ भन, कि मेरो शरीरभित्र मात्रै छ भन, कि अथवा प्राणीभित्र चाहिँ छ, अन्त चाहिँ छैन भन, कि र जगतमा छैन, मिथ्या वस्तुमा छैन भन तिमीले। त्यसो भन्यो भने ब्रह्मको व्यापकतामा हानि आउँछ। हेर्नुहोस्, भन्न मिल्दै मिल्दैन। तपाईँले हामीले भन्यौँ भने पनि ब्रह्मको व्यापकतामा कुनै पनि हानि हुनेवाला छैन हामीले। त्यसैले सर्वत्र ब्रह्मै ब्रह्म मात्र छ। फेरि खडा भएको पनि यही छ, अरू केही छँदै छैन। यतस्मात् जायते प्राण मन सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापः पृथिवी विश्वस्य धारिणी। यही आत्माबाट नै के छ? पृथ्वी, जल, तेज, वायु, आकाश पनि यसैबाट उत्पन्न भएको छ। यसको उपादान कारण यही हो भनेपछि के हो त? ब्रह्मै होइन त। उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते। सारा प्रपञ्चको उपादान कारण ब्रह्म भएपछि उपादान कारणले कार्यलाई छोड्न मिल्दैन। नमिलेपछि सम्पूर्ण कार्य के भयो त? जगत पनि के भयो त? ब्रह्म नै भयो। तस्मात् सर्व प्रपञ्चोयम ब्रह्मैवास्ति, ब्रह्म नै हो, न च इतरत, ब्रह्मदेखि इतर अरू वस्तु होइन भनेपछि सम्पूर्ण ब्रह्मै ब्रह्म मात्र भयो। हेर्नुहोस्, जहाँ ब्रह्मै ब्रह्म मात्र छ भन्ने निश्चय हुन्छ त्यहाँ कार्यकारण भाव हुँदैन। पहिलो श्लोकमा बुझाउनका लागि त गुरुले शिष्यलाई कुरा बुझाउनको लागि सारा प्रपञ्चको उपादान कारण ब्रह्म भनेर बताइयो पहिलो नम्बरमा। उपादानम प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते, सारा प्रपञ्चको उपादान कारण ब्रह्म नै हो भनेर बताइयो पहिला। किनकि देखिरहेको छ नि त, देखिरहेको छ, देखा हुनाले उसको चित्त बुझाउनु पर्यो। चित्त बुझाउनको लागि गुरुले के भन्नु हो, तिमीले देखाएको संसार जुन छ नि, ठिक भन्यौ तिमीले, संसार देखिरहेको छ, त्यो देखिया हुनाले त्यो कार्य पनि भएकै हो। कार्य भएपछि कुनै न कुनै कारण अवश्य हुन्छ। यसको कारण चाहिँ नि तिमी दुइटै कारण चाहिँ तिमीले दुईटा कारण मानेका छौ, निमित्त कारण उपादान कारण मानेका छौ, ठिक छ, तिमीले मानेको कुरो गलत छैन, ठिक छ। यसको निमित्त कारण पनि माया सबलित ब्रह्माजी नै हुन् र यसको उपादान कारण पनि शुद्ध ब्रह्म मात्रै हो, उपादान कारण ब्रह्म नै हो। त्यस कारणले यो साराको उपादानको कारण ब्रह्म हो भनेर बताइयो। कार्यकारण भावले यतिसम्म चाहिँ। अब ब्रह्म कार्य होइन कि कारण पनि होइन, दुइटै विचार गर्नुहोस्। ब्रह्म कार्य कहिले पनि हुनै सक्दैन र कारण पनि हुन सक्दैन। दोस्रो तल्लो श्लोकमा के भन्नु भन्दाखेरि तस्मात् सर्व प्रपञ्चोयम, त्यस कारण यो सारा प्रपञ्च ब्रह्मैवास्ति न चेतरत, ब्रह्म नै हो, ब्रह्मदेखि इतर हुँदैन भनेपछि सम्पूर्ण जगत त ब्रह्ममय भयो। सम्पूर्ण जगत के भयो? ब्रह्ममय भयो। ब्रह्म भएपछि कार्य त भएन, अर्को वस्तु त होइन, ब्रह्मभन्दा भिन्न त होइन, जम्मै ब्रह्ममय भयो। खोइ त कार्य, कार्य नभएपछि ब्रह्मलाई कारण मान्न मिल्छ त? अब मिल्दैन। निमित्त कारण पनि मान्न मिल्दैन, उपादान कारण पनि मान्न मिल्दैन, ब्रह्ममा कार्यकारण भाव छैन। यो माथि लुस त अब तल्लो एक स्टेप तल आउनुहुन्छ भनेदेखि पहिलो लाइनले बताएको छ यो सारा जगतको उपादान कारण ब्रह्म हो। पहिलो स्टेपमा एक तह मुनि, त्योभन्दा एक तह माथि तपाईँ जब पुग्नुहुन्छ, तपाईँ कार्यकारण भावबाट माथि उठ्नुहुन्छ भनेदेखि ब्रह्मलाई कार्यकारण भाव पनि भन्न मिल्दैन, द्रष्टा पनि भन्न मिल्दैन। किनकि दृश्य नभएको हुनाले दृश्य भन्ने अर्को वस्तु आफू अर्थात् ब्रह्म, ब्रह्मभन्दा भिन्न अर्को वस्तु नभएको हुनाले देखिने जो दृश्य वस्तु त देखिने हो, देखिने वस्तु ब्रह्म बाहेक अर्को छैन, अर्को दोस्रो वस्तु नभएको हुनाले दृश्य छैन। दृश्य नभएपछि कसले देख्ने? देख्ने काम पनि भएन। दृश्य नभएपछि के देख्ने काम? देख्ने काम नै भएन। अब देख्ने काम नै भएन भने उसलाई द्रष्टा पनि भन्न मिल्दैन, द्रष्टा पनि होइन, साक्षी पनि होइन। के को साक्षी? कुनै दोस्रो वस्तु भए पो यसको साक्षी भन्न मिल्थ्यो, दोस्रो वस्तु नै छैन, एउटै ब्रह्ममा के को यहाँ साक्षी भाव हुन्छ र? दुईटा नभए साक्षी भाव नै खडा हुँदैन भने साक्षी पनि भन्न मिल्दैन। अब कार्य त त्यसै भन्न मिलेन, अब कारण भन्न मिल्छ कि भनेर अहिलेको श्लोकलाई लिएर भन्दाखेरि ब्रह्मलाई कारण पनि भन्न मिल्दैन, न उपादान कारण भन्न मिल्छ न निमित्त कारण भन्न मिल्छ, किनकि कार्य भइदिएको भए कारण भन्न पर्थ्यो हामीले, कारण कार्य छैन। प्रपञ्चो यदि विद्येत, यही भन्नुभएको है स्वामी महेशानन्द महाराजले, प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय, हटाउनु पर्थ्यो, यसलाई राख्न हुँदैन थियो। तर माया मात्रमिदं द्वैतम, अद्वैतम परमार्थ छ, अद्वैत ब्रह्म मात्र छ। के हटाउँछौ तिमीले? ब्रह्म अर्कोदेखि बाहेक अर्को कुनै वस्तु भइदिएको भए ब्रह्मलाई कारण मान्नुपर्छ, त्यो कार्य हुन्थ्यो, तर कार्य नै छैन, सबै ब्रह्मै ब्रह्म मात्र छ। सर्वं खल्विदं ब्रह्म, यो सबै ब्रह्मै ब्रह्म मात्र हो। नेहना नास्ति किञ्चन, नाना भन्ने वस्तु बिल्कुल छँदै छैन। सारा देखेका वस्तुहरू, दृश्य वस्तुहरू तपाईँको कल्पना देखिरहेको छ। दृश्य भनेको मिथ्या वस्तु हो, नाशवान वस्तु हो, सधैँभरि रहँदैन, यो नित्य होइन, यो अनित्य हो यो भन्ने यस्तो जब विचार गर्दछ त ब्रह्मको व्यापकतालाई जब विचार गर्छ, ब्रह्म सिवाय अर्को हुन सम्भव छैन, यहाँ छँदै छैन। त्यसैले जरा मरण निर्मुक्ता सर्वे धर्मा स्वभावतः, जरा मरणमिच्छन्छ सेवन्ते तन् मनीषया। त यसरी के बताइयो भन्दाखेरि जरा र मरणदेखि सबै मान्छे मुक्त छन्, कोही बन्धनमा परेकै छैनन् र कोही बुढाइ पनि छैन उसको, र उसको मृत्यु पनि छैन। बुढाइ पनि जन्म छैन, बुढो पनि हुँदैन र मृत्यु पनि हुँदैन। केलाई लिएर भने? आत्मालाई लिएर भनेको, चेतनालाई लिएर भनेको, शरीर लिएर भने होइन। शरीर त जसको पनि जन्मिन्छ अनि शरीर जसको पनि बुढो हुन्छ, शरीर भएपछि जसलाई पनि रोग लाग्छ, अनि शरीर भएपछि जो पनि शरीर त मृत्यु हुन्छ, मर्नुपर्छ। शरीरलाई लिएर भने त होइन, यहाँ त आत्मालाई लिएर भनेको छ, चेतन ब्रह्मलाई लिएर भनेको छ। आत्माको जन्म छैन, जन्म नभएपछि शरीर भएन, शरीर नभएपछि उसलाई रोग पनि लाग्दैन, बुढो पनि हुँदैन र मृत्यु पनि हुँदैन। जरा मरण निर्मुक्ता, बुढ्याइले र मृत्युले ऊ मुक्त छ, कहिले पनि उसको बुढो हुँदैन र ऊ कहिले मर्दा पनि मर्दैन। सर्वे धर्मा स्वभाव त स्वभावै छ उसको त्यस्तै। त्यसैले अब सबैतिर व्याप्त पनि ब्रह्म नै भयो। तपाईँ आफै पनि ब्रह्म भएको हुनाले जन्म मृत्यु बुढाइ केही पनि तपाईँमा छैन, तपाईँ ब्रह्म नै हुनुभयो। म त्यही ब्रह्म हुँ भनेर तपाईँलाई निश्चय गरेर बस्नलाई केले रोकेको छ आजसम्म? केही रोकेकै छैन। दोस्रो वस्तु भए त हो, भएको कल्पना हो। कल्पना गरेर जे जे चिताउन थाल्नुहुन्छ, मनले चिताएका कुराको पछि पछि लाग्ने हो भने त यसले जे पनि चिताउँछ, चाहिने कुरा पनि चिताउँछ, नचाहिने कुरा पनि चिताउँछ यसले, त्यसको पछि लाग्ने कुरो होइन। आफू ब्रह्म भएर त्यो मन छ भनेर स्वीकार गरेर अनि त्यो मनको पछि लाग्ने भनेपछि कस्तो होला भन्नु त? पहिला स्वीकार गर आफू त व्यापक स्वरूप हो। बरु आत्मा अथवा ब्रह्मले नै त्यो मनको सङ्कल्प गरेर यो शरीरलाई प्रारब्ध अनुसार यसो भोग्न आउनु पर्ने थियो। आउनु पर्ने भएको हुनाले अब यसमा चाहिँ नि भोग्नको लागि त अब मन नभए त हुँदै भएन। अब मनको उसले यहाँ सृजना गर्यो, सङ्कल्प गर्यो र यो शरीरमा उसले यही मनलाई नै के बनाइदियो, मन्त्री बनाएर राखिदियो, प्रधानमन्त्री बनाएर राखिदियो। अब इन्द्रियहरू छँदैछन्, सबै इन्द्रियहरू छन्, अनि इन्द्रियलाई चलाउनलाई कुनै एउटा चाहियो, कुनै त्यसको नि नेता चाहियो, त्यो नेता चुनेर राजा नै बनाइदिए। यो मनलाई के हो, राजा नै, इन्द्रियको राजा बनाइदिए। मन के हो? इन्द्रियहरूको राजा हो, कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूको राजा हो यो मन, मन बनाइदियो। त्यसैले यहाँ बताइन्छ कि यसलाई राजा बनाइदिया के थियो, आत्माले सत्ता के दिया थियो? मन जड मन पनि एकदम फुर्तिलो, अतन्द्रिता भनेको फुर्तिलो जाँगरिलो भएर उठ आयो, खडा भयो यो मन। अब तन्द्रा छैन यसमा, अतन्द्रिता, फुर्तिलो भएर आयो र यसले के गर्छ, कल्पना गर्न थाल्यो, खुब सङ्कल्प गर्न थाल्यो, विकल्प गर्न थाल्यो, कल्पना गर्न थाल्यो, द्वैत खडा गर्न थाल्यो। सारा यो त मैले गरे हो, यो मैले गर्नुपर्छ, म चेतन हुँ भनेर सारा सारा खडा गर्न थाल्यो। त्यसैले यो मनलाई आत्माले नै शरीरमा बसेर इन्द्रियहरूको राजा बनाएर अनि विषय भोगहरू यसको प्रारब्ध अनुसार यसले शरीर मान्या हुनाले प्रारब्ध भोगाइदिइरहेको छ। तेन सङ्कल्पितो देही सङ्कल्प निगडावृत।
त्यो मनले सङ्कल्प गरे हुनाले छिनछिनमा सङ्कल्प गरिरहन्छ, विकल्प गरिरहन्छ, चिताइरहन्छ, सम्झिरहन्छ, केही न केही कुरा सम्झिरहन्छ यो मनले। अनि इन्द्रियहरू त्यसको पछि लाएर गर्दै गर्दै जान्छ त्यो कामहरू। त्यो सङ्कल्प गर्दा गर्दै गर्दै एकपछि अर्को, अर्कोपछि अर्को सङ्कल्प गर्दा गर्दै त्यो सङ्कल्प रूपी जालोले, त्यो सिक्रीले, त्यो साङ्लाले आत्मा चाहिँ नि बेरिएको छ, ढाकेको छ, बाँधिएको छ। यस्तोसँग बाँधियो कि अब त्यहाँबाट फुत्किनै दिँदैन उसले। अनि आफैसँग उसको सत्ता पाइरहेछ, आत्माको सत्ता पाइरहेछ त्यो मनले पाइरहेको हुनाले उसले के गर्छ त आफूले गरेका सारा सङ्कल्पबाट गरेका सारा कर्महरू जति त्यही आत्मालाई सुम्पिदिन्छ। हजुरले गरे हो, हजुर सर्वेसर्वा हुनुहुन्छ। राजामा पहिला पहिला के भन्थे भन्दाखेरि राणा शासनकालमा गर्ने बेला श्री तीन महाराजाले सबै काम गर्थे, सारा कुरा गर्थे। राजालाई छाप लगाउँथे, त्यो पनि 5 औँलाको छाप लगाउँथे, लाल मोहर। अनि कसले गरे? राजाले गरे। हामीले केही कुरा अप्ठ्यारो बनाउने राजाले, राजाको हुकुम हो, हाम्रो होइन भनेर भन्थे उनीहरू। गर्ने बेला मन पऱ्यो आफू गरेर हिँड्थे, गर्ने जिम्मा जिम्मा चाहिँ राजाको पऱ्यो। कागज पनि लगाएर 5वटा औँलाको छाप पनि लगाएर राख्थे यसरी। त्यसै गरी यो मन पनि राजा भइरहेछ, मनको सबै इन्द्रियको राजा आफू बन्या छ र के गर्छ भनेदेखि आत्माबाटै सत्ता लिन्छ र आफू चनाखो बन्छ, फुर्तिलो बन्छ, जाँगरिलो बन्छ, चेतन बन्छ, बलियो बन्छ। अनि के गर्छ त विभिन्न किसिमका सङ्कल्प विकल्प गरेर मनले आत्मालाई नै बाँधेर राखिरहेको छ। सङ्कल्प निगडावृत, सङ्कल्प रूपी साङ्लोले बाँधिएको छ, घेरिएको छ, बेरिएको छ। त्यो आत्मालाई यसरी बाहिर निस्किनै दिँदैन यसले। त्यसपछि अनि के गर्छ भन्दाखेरि त्यो मनले सङ्कल्प गरेर बढी कहाँ पुग्छ त, यसको गति कहाँसम्म हुने भन्दाखेरि पुत्र दार गृहादीनि सङ्कल्प यति चानिसम, छोरा नाति पति पत्नी भान्जा भतिजा इसारा इष्ट मित्र धन सम्पत्तिमा नाता गोतामा मात्र यसको परिधि घेरा यति मात्र छ, बाहिरतिर यो जाँदै जाँदैन, यति भित्र बसेर गरिरहन्छ यसले, यो मनले। त्यो मनले सङ्कल्प गर्दा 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 भुँ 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 कुमालकुटीले भुँ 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 गरेर भित्रको किरालाई गरे झैँ यहाँ आत्मालाई पनि यो तपाईँले गरे हो, मैले गरे होइन, मैले त तपाईँको सत्ता पाएर गर्दा मात्रै हो, सत्ता त तपाईँकै हो हे महाराज भन्छ। त्यो आत्मालाई सत्ता उसको लिएर आफू चनाखो भएर सारा कर्म गरिरहेको छ, सङ्कल्प विकल्प गरिरहेको छ, सबै लर सुम्पिदिन्छ। त्यो सङ्कल्प सुम्पिँदा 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 भुँ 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 गर्दा पनि अब आत्मा पनि के भन्छ, त्यो देही पनि देही भन्छ नि, आत्मा पनि के भन्छ त भन्दाखेरि ऊ पनि कल्पना गर्छ। अब उसको साथसाथै बसेर सङ्कल्पयन् स्वयं देही परिसोचति सर्वदा, आफै कल्पना गर्न थाल्छ। अब मनले गरेको कल्पनाले त बेरिसक्यो, वो कल्पनै कल्पनाको जालोभित्र पसिसक्यो, केवल कल्पनाको जालो, सङ्कल्पको जालो पसिसक्यो। अब आफू पनि कल्पना गर्छ, मनसँग तादात्म्य अध्यास गरेर साँठगाँठ राखेर के गर्छ, आफू पनि सङ्कल्पवान बन्छ। अब सङ्कल्प गर्नेवाला बन्छ। अब सङ्कल्प जसले गर्छ त्यसलाई सङ्कल्पवान भनिन्छ, धन जोसँग छ त्यसलाई धनवान भनिन्छ, जसले सङ्कल्प गर्छ त्यसलाई सङ्कल्पवान भन्छ। यहाँ सङ्कल्प गर्न थाल्यो, सङ्कल्पवान बन्यो अब आत्मा पनि। त्यसैले सङ्कल्पयन स्वयं देही, स्वयं देही पनि सङ्कल्प गर्नवाला लायो। अब परिसोचति सर्वदा, शोक पनि गर्न थाल्छ, मोह पनि गर्न थाल्छ, काम क्रोध लोभ मोह मद मात्सर्यहरू जति पनि अन्तःकरणका धर्महरू छन् ती सबै आत्मामा खनिए। अब त्यसैले उसका सङ्कल्पहरू तीन प्रकारका सङ्कल्पहरू गरिरहन्छ। कहिले तामसी सङ्कल्प गर्छ, कहिले राजसी सङ्कल्प गर्छ र कहिले सात्विक सङ्कल्प गर्छ। यी तिनैवटा सङ्कल्पहरू काम लाग्ने कुरा होइनन्। सात्विक सङ्कल्प कमसेकम अलिअलि काम लाग्ने हो, धर्म ज्ञान परायण, धर्मतिर लाग्छ, ज्ञानतिर लाग्छ, अलिकति फाइदा त हो, भए तापनि सङ्कल्प गर्नुन्जेलसम्म मुक्ति सम्भव छैन। त्यस कारणले यसलाई पनि छोड है भनेर भन्नुहुन्छ। त्रिविधम तु परित्यज्य रूपमेतन महामते सङ्कल्पोपसं, यसलाई जबसम्म हटाउँदै आउन सकिँदैन तबसम्म हामी पार पाउन सक्दैनौँ। ब्रह्म मात्रै छ, ब्रह्म मात्रमा हाम्रो सङ्कल्पले द्वैत खडा गरे, यही खराबी हो।
छ ब्रह्म मात्रै, अरू केही छँदै छैन। तर हाम्रो सङ्कल्पले के गरिदियो, यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि हो, यो पनि हो, हो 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 भन्दै गयो। अब नभएको वस्तुलाई हो भन्यो, नपाएको पगरी पाएँ भनेपछि दण्ड भोग्नु त परिगयो नि। नपाएको पगरी मैले पाएँ भनेर भन्यो भने दण्ड भोग्नु पऱ्यो नि त, परिहाल्छ उसले, दण्ड भोग्नुपर्छ। हामीले पनि नपाएको पगरी पाइरहेका छौँ, म शरीर हुँ भनेर पाइरहेका छौँ। यी शरीर मार्या हुनाले दण्ड पनि भोगिरहेका छौँ। के दण्ड भोग्यौँ? जन्मिनु परेको छ, शरीर मार्या हुनाले जन्मिनु पनि परेको छ। अनि त्यसपछि बिस्तार बिस्तार बुढो पनि हुनु परेको छ, अनि रोग पनि लागेको छ, त्यो रोगलाई खप्नु पनि परेको छ। खप्नु नपाएको परि पाएँ भने हुनाले शरीरलाई म भनेपछि शरीर सँगसँगै शरीरमा लाग्ने सबै कुरा आउनु भएन त, सबै आउनु भइगयो नि। गाईलाई लिएर आएपछि गाईको पुच्छर आउँछ आउँदैन? गाई दान गर्नु पर्यो। गाई दान गर्ने कहाँ अन्त पुच्छर समातेर, गाईको पुच्छर समातेर दान गर्नु पर्यो। अब भनेपछि गाई, अब गाई ल्याउनु पर्यो, गाईको पुच्छर ल्याउँदा गाई ल्याउनु पर्यो। गाई ल्याएपछि गाईको पुच्छर स्वतः आए झैँ शरीर लिएर आएपछि, शरीर म भनेपछि शरीर लिएर आयो, शरीर आएपछि जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते विनश्यति। हेर्नुहोस् कति आयो त, जन्मिने, बचपनबाट ठुलो हुँदै जाने, अर्को अवस्थामा बदलिने, फेरि ठुलो भएपछि बिस्तारै बिस्तारै रोग लाग्दै जाने, रोगी हुने, कष्ट खप्न पर्ने, दुःखै दुःख कष्टै कष्ट भोग्नु पर्ने, बुढो हुने। अब शरीरमा लागेका रोगका बारेमा त नबताउँ, सबैजना भुक्तभोगी हुनुहुन्छ। त्यसैले एक दिन के हुन्छ, विनश्यति, नाश पनि हुन्छ। यसरी घुम्दै यो संसारमा आउँछ, जन्मिन्छ, फेरि कर्म गर्छ, कर्म गरेपछि कर्मको संस्कार हुन्छ। त्यो संस्कारले गर्दाखेरि त्यो भोग्नका लागि मन तयारी भइरहेको हुन्छ, मन बोकिरहेको छ, मनलाई छोड्न सकेका छैन। मन बोकिन्जेलसम्म सारा संसार कहिले पनि बाहिर गएकै हुँदैन आफूबाट। मनलाई छोड्नलाई के गर्ने त भनेर भन्दाखेरि त्यो मनलाई लगेर परमात्मा नै अर्पण गरिदिने, अरू केही होइन। मनलाई नै तपाईँले सङ्कल्प विकल्प गर्न छोडिदिने, भित्र फर्काउने, परमात्मातिर चिन्तन गर्ने, होसमा बस्ने हो, शान्त भएर बस्ने हो, अरू केही पनि नगर्ने। केही गऱ्यौँ त्यस कारण बिग्रियो, के पनि नगरे भए हुन्थ्यो, हामीले कस्तो सजिलो थियो, ब्रह्मज्ञान गर्नलाई केही गाह्रो थिएन। के पनि नगरेर शान्त भएर बस्या, चुप्प लाएर बस्या हुन्थ्यो। केही गऱ्यौँ, के गऱ्यौँ, कहिले उसको कुरा, छोराछोरीको कुरा चिताउन थाल्यौँ, कहिले बुहारीको कुरा चिताउन थाल्यौँ, कहिले सासु ससुराको कुरा चिताउन थाल्यौँ, कहिले धन सम्पत्तिको, कहिले पुगेन, कहिले खानेकुराको, कहिले लाउने कुराको, कहिले इष्टमित्रको, कहिले बिहा व्रतबन्धको, कहिले तीर्थयात्रा घुम्न जाने, कहिले सौरा घुम्न जाने, कहिले कता घुम्न जाने, मनमा यी सारा कुराहरू ल्यायौँ हामीले। भएभरका कुरा सम्झिँदै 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 ल्यायौँ हामीले। ल्याएपछि त्यसैमा सुख हुन्छ भनेर लाग्यौँ हामी। हामी त्यसमा सुख हुन्छ लागेको हो नि त, नत्र किन ल्याउँथ्यो र? लागेका छौँ। त्यहाँ सुख त कहिल्यै भएन। सौरा घुमेर आएको पनि हो, सुखै भएन, खोइ छैन त, त्यो पनि छैन। छोराछोरी भएपछि सुख पनि छैन, घर बनाएपछि सुख पनि भएन, बिहा गरेपछि सुख पनि भएन, सुख त छँदै छैन कहीँ पनि, विषयमा सुख नै छैन। यहाँ सुख भन्ने वस्तु त केवल आत्मामा मात्रै हो, आनन्द भन्ने वस्तु आत्मा बाहेक अन्यत्र कहीँ पनि छैन। हेर्नुहोस्, मनको स्थिरतामा आत्मा प्राप्ति हुन्छ। मनको स्थिरतामा तपाईँको मन जब शान्त हुन्छ, आत्माको अनुभव भइहाल्छ, तुरुन्तै हुन्छ। त्यो खोज्न जानै पर्दैन, कहाँ होला, कस्तो होला, कसरी आउला भन्नै पर्दैन। शान्त भएर बस्नुहोस्, आनन्दको अनुभूति हुन थालिहाल्छ। केही गरी केही कुरा सम्झिनु भयो भनेदेखि मान्नुहोस् त अब दुःख सुरु भयो। अब दुःख सुरु भयो किनकि बोकिया छ त्यो मन, त्यो बोकेपछि बाहिर फर्काएर चाहिँ बाहिरको कुरा सम्झिने, केही कुरो सम्झिनु हो कि बाहिरको कुरो जाने हो, बाहिर निस्किया भनेर बुझिहाल्नुहोस्। मनले केही कुरा सम्झ्यो भने बाहिर निस्क्यो त्यो, अब चाहे भगवानको रूपै किन नसम्झियोस्, त्यो बाहिरतिर हिँड्यो, त्यो भगवानको त्यो तटस्थ लक्षणतिर नगइकन स्वरूप लक्षणमा बस्नु पर्थ्यो, थित भएर मोक्ष हुनका लागि, कैवल्य मोक्ष हुनका लागि त्यो बस्नु पर्थ्यो, बसेन। किनकि बाहिर गयो भनेदेखि भगवान अरू चिताए त नराम्रो कुरो ठिकै भयो, तपाईँले भनेको जो जचेकै छ, तर भगवानलाई सम्झिँदा त त्यस्तो त हुन नपर्ने नि। तपाईँको मनमा यस्तो आउला, आउन सक्छ नि त। भगवानलाई सम्झ्यो भने त नराम्रो त हुन नपर्ने, त राम्रै कुरा गरे हो भन्दाखेरि भगवानलाई सम्झिया पनि तपाईँले गलतै गर्नुभएको छ वेदान्त शास्त्र अनुसार। किनकि भगवानलाई सम्झिनुको अर्थ आफूभन्दा भिन्न रूपमा सम्झिनुभयो। भिन्न वस्तु द्वैत हुन्छ, द्वैत वस्तु दृश्य हुन्छ, दृश्य वस्तु मिथ्या हुन्छ, मिथ्या वस्तु नाशवान हुन्छ। तपाईँले ब्रह्मलाई नाशवान बनाउनु भयो, तपाईँको भगवान जसलाई सम्झिनुभयो त्यसलाई नाशवान बनाइदिनु भयो, मिथ्या बनाइदिनु भयो।
विचार गर्नुहोस् त, हो कि होइन? भक्तिको विरोध गरे हो त यो? भगवान्लाई सम्झ्या भने त यसले भक्तिको विरोध गर्यो भन्न थाल्छन् कोही त। भक्तिको विरोध गरे हो त? होइन नि। तपाईँले भगवान्लाई के भन्नुभयो? द्वैत बनाइदिनु भयो, आफूभन्दा भिन्न बनाउनु भयो नि त, भिन्न बनाइदिनु भयो। यदि कसैले ब्रह्मलाई अथवा भगवान्लाई आफूभन्दा भिन्न रूपमा मान्दछ भने ठुलो घोर घात गर्यो उसले। त्यसैले आत्महत्या, आत्मघाती भन्छन् नि मान्छेहरू। आत्मा त मर्नेवाला छैन, घात हुनेवाला त छैन, हत्या हुने त छैन उसको। किन भन्छन् त भन्दाखेरि उसले त्यो आत्मालाई नमानेर शरीर माने, आफूलाई शरीर मान्ने बित्तिकै आफू आत्मा हुँदा हुँदै शरीर माने हुनाले आत्माको घात गर्यो उसले, आत्माको हत्या भनेको त्यही हो, उसले छोड्यो उसले। त्यसै द्वैत मान्ने होइन, वेदान्तमा द्वैत मान्न केही पनि हुँदैन, ब्रह्म मात्रै मान्नुपर्छ। तपाईँलाई त्यही ब्रह्म, तपाईँ त्यही जसलाई सम्झिने हो, तपाईँको मनले बाहिर गएर तपाईँको परमात्मालाई जो सम्झिनुहुन्छ त्यो परमात्मालाई त्यो बाहिरको रूपमा नसम्झेर त्यो परमात्माको असली रूप चाहिँ त यहाँ छ। त्यो मेरो परमात्मा सत्य हुनुहुन्छ, चित्त हुनुहुन्छ, आनन्द हुनुहुन्छ, अद्वितीय रूपमा हुनुहुन्छ, त्यो सच्चिदानन्द अद्वितीय स्वरूप हो। त्यो त व्यापक वस्तु मैले सम्झेको परमात्मा त, त्यो परमात्मा त यहीँभित्र हुन्छ, यही चेतन रूपमा आत्मा रूपले उहाँ नै बस्नुभएको हो भनेर माने खण्डमा त्यो माने पनि भयो, त्यो आफूभन्दा द्वैत पनि भएन, आत्मा नै भयो। त्यो आत्मा भने त तपाईँ त्यो त्यही ब्रह्म त्यही भगवानको रूपमा आउनुभयो। अब तपाईँ र ब्रह्ममा भिन्न भएन, भगवान र तपाईँमा भिन्न भएन, एउटै भयो। अब एउटै भयो। जसले चाहिँ भगवानको शिवजीको कसैको कसै भगवान नारायणको कोही शिवभक्त हुन्छ, कोही विष्णु भक्त हुन्छन्, भगवानको चिन्तन गरिरहेको हुन्छ द्वैत रूपमा कल्पना। भगवानले भन्नुभयो द्वैत रूपमा चिन्तन नगर मलाई भन्नुभयो। तिमीलाई मोक्ष चाहिएको छ भने मेरो तटस्थ लक्षणको चिन्तन होइन, मेरो स्वरूप लक्षणको चिन्तन गर। मलाई मेरो तटस्थ लक्षणलाई देखेर तिमी मुक्त हुन्नौ। भगवान कृष्णले पनि त्यही भन्नुभयो। हेर्नुहोस् के भन्नुभयो, भगवान कृष्णलाई नदेख्ने को थियो र द्वापर युगमा? सबैले देखाएको थियो, त्यो बेलाका मान्छेले सबै मुक्त भए देखा हो नि त, साक्षात् ब्रह्मलाई देखा हो नि त कृष्ण भने त। सबै मुक्त भए त? मुक्त भएन। भगवान्लाई देखा, स्वरूप लक्ष्य त्यो तटस्थ लक्षणलाई देखा हो। त्यसैले तटस्थ लक्षणलाई देखेर जानेर मुक्त हुँदैन, स्वरूप लक्षणलाई जाने हुँदै चाहिँ मुक्त हुन्छ। स्वरूप लक्षण भनेको त देखिने वस्तु होइन, अदृश्य वस्तु हो, त्यो त ब्रह्म वस्तु हो। त्यसैले स्वरूप लक्षण भनेको सच्चिदानन्द अद्वितीय स्वरूप हो, त्यसलाई जानेको खण्डमा ऊ मुक्त हुन्छ। आफै भगवान कृष्ण आफै भन्नुहुन्छ यो रूपमा जान हेर अर्जुन भनेर बताउँदै हुनुहुन्छ। हो, अब विचार गर्नुहोस्, अब हामीले फेरि कस्तो कृपा गर्छ त्यो परमात्मा भनेदेखि बताएर साध्यै छैन। तिमीले पहिला पहिला जे गर्यौ गर्यौ, तिमीले जानेर कति कुरा काम, कति काम जानेर गर्यौ, कति काम नजानेर गर्यौ, कति गर्न हुने काम गर्यौ, कति गर्न नहुने काम गर्यौ, सिधै गर्यौ गर्यौ, म त्यसको केही पनि परवाह राख्दिनँ, म त्यो छोडिदिन्छु, म तिमीलाई मैले क्षमादान दिएँ। मैले त्यसलाई क्षमादान दिएँ भने के, तिमीले गरेका गल्तीहरूलाई मैले सहन गरेँ, सहेँ। क्षमादान भनेको आफूले सहनु हो, मैले सहेँ, तिमीले जे जे गल्ती गरे पनि मैले सहेँ, अबदेखि नगर। त्यसैले अबदेखि लाग्यो भने नि पुग्छ। पहिलेको कति गल्ती भए, कोहीले घुस खायो होलान्, कसैले भ्रष्टाचार गरे होलान्, कसैले ज्यान मारे होलान्, ठुला ठुला पापी भए होलान्, सारा कुरा त्यस्तो गरेको छ तापनि पनि म क्षमा दिन्छु, अबदेखि लाग्छौ भनेदेखि। हेर्नुहोस् त कस्तो कृपा। गीतामा त्यही भन्नुभयो, अपिचेत सुदुराचारो भजते माम अनन्यभाव। अपिचेत सुदुराचारो कस्तो भनेदेखि दुराचारी, दुराचारी मात्रै होइन, सुदुराचारी। एक त दुराचारी भन्दैमा कामै खत्तम भइसक्यो, त्यो कामै नलाग्ने भइसक्यो, त्यसमा नि सु थप्दैछ अझ। सुदुराचारी अत्यन्त महापातकी छ भने पनि, घोर भ्रष्टाचारी अन्याय अत्याचारी छ भने तापनि अपिचेत सुदुराचारो भजते माम अनन्य भाव, यदि मलाई अनन्य भावले अरूको कुनैको भक्ति नगरिकन मेरै मात्र भक्तिमा अबदेखि लाग्दछ भनेदेखि, सारालाई छोडछाड पारेर केवल ममा लाग्दछ भनेदेखि त्यसका लागि त म सधैँभरि छँदैछु नि, उसलाई त कृपा गर्न त म बसिरहेकै छँदैछु नि। योगक्षेमं वहाम्यहं, त्यसको योगक्षेम वहन गर्ने क्या त मेरो भयो, मेरो जिम्मा भयो, त्यो त मेरो भक्त हो, त्यो भक्तको लागि त म सधैँभरि नोकर जस्तै भएर पछि पछि लागिरहन्छु, उसका लागि त म उसका लागि कहिले टाढा पनि हुनेवाला छैन, उसकै अन्तःकरणमा बसिरहन्छु म त। हेर्नुहोस् त कस्तो कृपा होला। त्यस्तो दुराचारीलाई पनि भगवान् त्यस्तो भन्नुहुन्छ। हामीले कुनै गल्ती गरेका होला, त्यसलाई छोडिदिनु, माफी दिनुभयो भगवान्ले आजसम्मको, अबदेखि लाग्नु हुँदैन भनेर भन्नुहुन्छ है। अबदेखिको कुरा आए, नजानुन्जेल जे गर्यो गर्यो, शरीरलाई आफू मानेर पालन पोषण गर्नका लागि घुस खायो, भ्रष्टाचार गर्यो, चोरी गर्यो, जे जे गरे तापनि गर्यो, छोडिदिन्छु म, तर आजदेखि शरीरलाई म होइन, आत्मालाई आफू मानेर म ब्रह्म हुँ भनेर जब लाग्दछ र मेरै चिन्तना गर्दछ भनेदेखि उसका लागि सारा क्षम्य भयो, अब उसलाई ब्रह्मतत्त्व प्राप्त हुन्छ। अब भन्दा हेर्नु त, अनन्य भावले मेरो यदि भक्त गर्छ भनेदेखि। फेरि अर्को ठाउँमा के भन्नुभयो? अनन्य चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अर्को ठाउँमा फेरि भन्नुभयो, पुगेन त्यति भएर भगवान कृष्णले अनन्य भावले चिन्तन चाहिँ गर्नुपर्छ। अहिलेसम्मका गल्तीले छोडेर अनन्य भाव, अनन्य भनेको के हो? न अन्य अनन्य, अरूको भक्ति होइन, केवल एउटै परमात्माको मात्रै भक्ति गर्दछ भने, त्यसैको मात्रै चिन्तन गर्दछ भने, त्यो पनि कस्तो रूपमा भने त्यसको सच्चिदानन्द तटस्थ लक्षणलाई नल्याएर स्वरूप लक्षणलाई लिएर आफ्नै अन्तःकरणभित्र ल्याएर त्यही परमात्मा यहीँ बस्नुभएको छ भन्ने अब अनन्य भएन, अब दोस्रो के पनि आएन। आत्मा रूपमा नै मानिसकेपछि आफूभन्दा भिन्न रूपमा हुँदै भएन, दोस्रो वस्तु हुँदै भएन, एउटै वस्तु भयो। अब त्यो व्यापक परमात्मा यहीँ हुनुहुन्छ, कहीँ पनि जानुभएको छैन, मैले खोज्न जान कहीँ परेन, चेतन रूपमा भगवान आत्मा रूपमा यहीँ बस्नुभएको छ भन्ने यस्तो भावना राखेर अब त्यो भगवान, त्यो कृष्ण त मभन्दा भिन्न होइन, भिन्न छैन, त्यो यहीँ आत्मा रूपमा बसिया छ। मैले पनि आफूलाई आत्मा माने हो, गुरुहरूको कृपाले म शरीर होइन रहेछु, म त आत्मा नै रहेछु भनेर गुरुहरूले सुनाउनु भयो, म आत्मा हुँ भनेर मैले पनि आत्मा नै माने हो। अनि भगवान पनि आत्माकै रूपमा आएर बस्नुभएको छ भनेपछि दुईटा त भएन। अब गीतामा त्यही भन्नुभयो भगवानले, अहम आत्मा गुणाकेश सर्वभूताशय, सबै प्राणीभित्रमा आत्मा रूपले बसेको भनेर कृष्ण भन्दै हुनुहुन्छ। यो भित्रको चेतन आत्मा दुईटा वस्तु तपाईँलाई सोध्यो भने त्यहाँभित्र त कि शरीर छ कि आत्मा छ, दुईटा त छ। तपाईँ अहिले वेदान्तमा लागेका मान्छे हुनाले तपाईँ आफूलाई शरीर मान्न तयार हुनुहुन्न, हुनुहुन्छ त? हुनुहुन्न। आत्मा मान्न त तयार हुनुहुन्छ नि, तपाईँ आत्मा हो, आत्मा मान्न तयार हुनुभयो। तर विचार गर्नुहोस्, कृष्णले त आत्मा म हुँ भनिदिनु भयो, तपाईँभित्र भएको आत्मा म हुँ भनिदिनु भयो, तपाईँभित्र मात्रै होइन, सम्पूर्ण प्राणीभित्र भएको आत्मा म हुँ भनेर कृष्णले भन्नुभयो गीतामा। तपाईँभित्रको आत्मा त कृष्ण हो, तपाईँ देखाउनुहोस् त। अब तपाईँको खोजी गर्नुहोस्, तपाईँ खोइ अनुसन्धान गर्नुहोस्, रिसर्च गर्नुहोस्, खोइ तपाईँ कि शरीर हो भन्नुहोस्, शरीर हो भन्नु तपाईँलाई हिम्मत छैन। अब त्यो बिस्तारै बिस्तारै गुरुहरूले भन्दा भन्दा ठ्वाङ ठ्वाङ ठुङ्दा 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 शरीर चाहिँ म होइन भन्ने आइसक्यो। आत्मामा दृढ हुन नसकेका होस् बरु, कहिले दृढ होला होला, तर शरीर त म कुनै हालतमा होइन भने त भयो होला नि, पक्कै पनि भयो। शरीर मान्न तयार हुनुहुन्न, आत्मा मान्न तपाईँ तयार हुनुहुन्छ, म आत्मा नै हो भन्नुहुन्छ। कृष्णले भनिदिनु हो तिम्रो आत्मा त म हुँ भनिदिनु हो। तपाईँ खोइ अब देखाउनुहोस् मलाई कि त्यो कृष्ण भने मै हुँ भन्ने हिम्मत गर्नुहोस्। मैले अस्ति भनेको थिएँ, नायम आत्मा बलहीनेन लभ्यो, आत्मबल नभइकन ब्रह्म प्राप्ति हुँदैन। कि तपाईँले यहाँभित्रको चेतन कृष्ण हो भने म कृष्ण हुँ भनेर भन्ने हिम्मत गर्नुहोस्, आत्मबल ल्याउनुहोस् तपाईँमा। यदि होइन भने तपाईँ हराउनु भयो, तपाईँ शरीर होइन, आत्मा कृष्ण हो। खोइ तपाईँको अहङ्कार नाश हुन्छ यसरी। यस्तो थिएँ उस्तो थिएँ यस्तो हो भन्ने जो अहङ्कार बसिया थियो, अहङ्कारको चक्रा चुर हुन्छ। ए आत्मा त कृष्ण है, शरीर त म होइन नि, पक्कै होइन। अब बाँकी रह्यो आत्मा, अर्को तेस्रो छैन वस्तु। फेरि तेस्रो भए तेस्रो चाहिँ भन्नुहुन्थ्यो। अब त्यो आत्मा र शरीरको चित्र जडको ग्रन्थि बनाएको त्यो चाहिँ चिदाभास त भन्ने तयार कोही हुनुहुन्न फेरि। भनेपछि त आत्मालाई भन्नु पर्यो, आत्मा त कृष्ण। कि म तपाईँलाई दुईटा अप्सन मात्रै छ, कि म कृष्ण नै हो भनेर भन्नुहोस् आजदेखि, कृष्णमा म भिन्न छैन, म कृष्ण नै हुँ भनेर दृढ निश्चय गर्नुहोस्, कि म आधे हराएँ भन्नुहोस्, मेरो त खोजी भएन, शरीर होइन आत्मा कृष्ण, अरू खोइ त, म खोइ त, अब छैन भन्यो भने म छु भन्ने अनुभव भइरहेछ, के भनेर देखाउने तपाईँले? हो, त्यस कारणले तपाईँ कृष्ण नै हो, आत्मा भनेको कृष्ण नै हो, तपाईँ कृष्ण नै हो। अयम आत्मा ब्रह्म, वेदले भने, मैले भने हो थोरै, यो आत्मा त ब्रह्म हो, ब्रह्म र कृष्ण त एउटै हो नि त। कृष्णस्तु भगवान स्वयं, भगवान भनेर ब्रह्म त एउटै हो नि। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, भागवतमा यसरी आएको छ। भनेपछि आजबाट कहाँ टुङ्गो लाग्यो त भनेर भन्दाखेरि म कृष्ण नै हुँ भन्ने यो निश्चयमा पुग्यो। अब भन्ने हिम्मत तपाईँमा छ कि छैन? त्यो आत्मबल छ, तपाईँ कृष्ण नै हो, ब्रह्म नै हो, शिव नै हो, विष्णु नै हो, सबै हो। स्वयं ब्रह्मा, स्वयं विष्णु, स्वयं इन्द्र, स्वयं शिव, आफै स्वयंको आफै आफै हो। कुन रूपले नि? तटस्थ रूपले होइन नि, फेरि स्वरूप लक्षणले, सच्चिदानन्द अद्वितीय रूपले, व्यापक रूपले, यो रूपले तपाईँ नै हो। ए शिवजीलाई कृष्णलाई हेला गरे, रामलाई यस्तो हेला गरे तपाईँले होइन, असाध्यै माया गरे, अत्यन्त ठुलो भक्ति हो यो, यो पराभक्ति हो यो। हेर्नुहोस्, किनकि सर्वस्व मान्ने त्यही मेरो शिवलाई, मेरो कृष्णलाई, मेरो परमात्मा रामलाई मैले मेरै अन्तःकरणमा ल्याएर राखेर यही आत्माले मानिरहेको छ, यहीँ हुनुहुन्छ परमात्मा, यो मेरो सर्वस्व हो भनेर मानेको छ, मेरो आत्मा नै हो, मै हुँ भनेर भने हुनाले त्यसैमा त सबैभन्दा प्रेम बढी भइरहेको छ त हाम्रो। त्यसैले भक्तिमा महान भक्त त वेदान्ती मात्रै हुनसक्छ, किनकि उसले ब्रह्मलाई बाहेक अरू केहीलाई पनि मान्दैन। त्यो ब्रह्म अगाध स्नेह हुन्छ, अगाध प्रेम हुन्छ। त्यो ब्रह्ममा आफूभन्दा बढी प्रेम केहीमा पनि हुँदैन, किनकि आफू त त्यही ब्रह्म हो, त्यही आत्मा हो। महान भक्त हुन्छ त्यो। वेदान्ती मान्छेलाई नास्तिक भन्छन्, यस्तो भन्छ, होइन, महान भक्त नै भनेको हो। किनकि भगवानको त्यो स्वरूपलाई उसले बुझेको हुन्छ, आत्मसात गरेको हुन्छ, यहीँ ल्याएर राखेको हुन्छ, म पनि त्यही हुँ, म पनि भिन्नता छैन, त्यो परमात्मा गएर विलीन भइदिन्छ ऊ। जुन अहङ्कार थियो, म यस्तो हुँ उस्तो हुँ भन्ने अहङ्कार थियो, त्यो अहङ्कारलाई त्यागेर, त्यो अहङ्कारलाई लगेर, अहङ्कार गर्ने जो अहङ्कार हो, हामीभित्र जो अहङ्कार हो, मनचित्त बुद्धि अहङ्कार, त्यो अहङ्कारलाई लगेर कहाँ गर्छ? त्यही कृष्णमा गएर होमिदिन्छ। अनि त्यो चित्त के हुन्छ? चैतन्य बन्दछ, मन अमन हुन्छ। यसरी ब्रह्मस्वरूपमा स्थित हुन्छ, अखण्ड आनन्दलाई प्राप्त गर्छ। ओहो, आजसम्म मैले यो शरीरलाई भन्थेँ, इन्द्रियलाई भन्थेँ, मनलाई भन्थेँ, अन्तःकरणलाई भन्थेँ, भोगलाई भन्थेँ, सारा कुरा मन दौडिरहन्थ्यो। आज त मेरो कृष्ण, मेरो भगवान यहीँ आएर बस्नुभएको छ, म पनि त्यही पो रहेछु, म त छुट्टै होइन रहेछु, त्यही परमात्मा रहेछु। अत्यन्त स्नेह प्रेम गर्थेँ, जसलाई पूजा गर्थेँ, सधैँभरि बिहान उठेर घन्टी बजाएर नैवेद्य भेटी चढाएर सारा गर्थेँ, त्यो परमात्माको मूर्तिलाई गरी होला, जडलाई गरी होला, दृश्यलाई गरी होला, त्यो परमात्माको असली स्वरूप त शुद्ध चेतन स्वरूप रहेछ, सच्चित आनन्द अद्वितीय स्वरूप रहेछ। त्यो चेतन परमात्मा जसलाई मैले पूजा गर्ने मेरै भित्र अन्तःकरणमा आएर पो बस्नुभएको रहेछ। हेर्नुहोस् त, स्वरूप लक्षणले यहीँभित्र आएर बस्नुभएको छ। त्यसमा अत्यन्त प्रेम भइरहेको हुन्छ तपाईँको। त्यसैमा चिन्तन गरिरहनु, त्यसैमा स्थित भएर बस्नु नै पूजा हो, महापूजा हो, महान यज्ञ हो त्यो। त्यसैले ज्ञान यज्ञ, त्यो परमात्मा मै हुँ भनेर जान्नु, निश्चय गर्नु नै ज्ञान हो। यो ज्ञान नै ज्ञान महायज्ञ हो। यसलाई हेर्नु त, यज्ञ मात्रै नभएर महायज्ञ। कस्तो यज्ञ? ज्ञान रूपी यज्ञ, ज्ञान यज्ञ, महायज्ञ। यज्ञ पो भइरहेछ तपाईँमा, भक्ति किन भएको छैन? महायज्ञ भइरहेछ यहाँ। त्यो ब्रह्मलाई अनुभव गरिरहेछ, त्यही ब्रह्म म हुँ। यस्तो हामीलाई के हुन्छ त, परमात्मालाई यस्तो बुझ्न सकेको खण्डमा सक्यो उसो कुरो। अब उसले बुझ्नु मात्र बाँकी छ, उसले केवल परमात्मालाई जान्नु बुझ्नु मात्र बाँकी छ। त्यही हाम्रो असली स्वरूप हो, त्यही हामी ब्रह्मस्वरूप हौँ। हामी अब अन्त कहीँ खोज्न जानु परेन, यहीँभित्र परमात्मा हुँदो रहेछ, सारा कुरा यहीँभित्र त्यही म हुँ भनेपछि त्यही ब्रह्म व्यापक स्वरूप हो। त्यही ब्रह्मबाट सारा वस्तु खडा भएका छन्, सारा दृश्य वस्तुको रूपमा देखा परेको त्यही परमात्मा, त्यही ब्रह्म नै देखा परेको। म सबै वस्तुभित्र अस्ति भाँति रूपले सबै वस्तुमा त म पो रहेछु। व्यष्टिबाट समष्टिमा जानुहोस् न, अब यहाँ पहिला व्यष्टिमा ल्याउने हो, व्यष्टिबाट अब समष्टिमा जानुपर्छ। अब व्यष्टिमा के मानियो? व्यापक भएको त्यो ब्रह्म चेतन रूपले मेरै आत्मा रूपमा बसिरहनु भएको छ, म त्यही आत्मा हुँ, त्यसमा मेरो प्रेम छ भनेर मानिरहेछ। त्यस कारण यो चाहिँ के भयो? यो चाहिँ नि हामीले व्यष्टिमा परमात्माको स्वरूप, ब्रह्मको स्वरूप, आफ्नो स्वरूपलाई ल्यायौँ। अब व्यष्टिबाट समष्टिमा पुग्नुपर्छ, व्यापकतामा पुग्नुपर्छ। त्यो व्यापकतामा पुग्नको लागि हामी भोलिको प्रसङ्गमा गरौँला, किनकि आज घडीले समय बितायो। त्यस कारणले भोलिको प्रसङ्गमा व्यष्टिबाट समष्टिमा कसरी जाने भन्ने कुरामा व्याख्या गरिनेछ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्ण।